फोक्सो अनि मस्तिष्कमा असर पार्ने काम। असरलाई अवसर ठानी हौँ सबै एकै ढिक्का, भौतिक दूरी कायम गर्दै लड्न अघि जाम, भौतिक दूरी कायम गर्दै लड्न अघि जाम। श्रीमान यस सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ आज विक्रम सम्वत 2078 साल भदौ 29 गतेका दिन बाल दिवसको अवसरमा आयोजित अन्तर्मावि स्तरीय वक्तृत्वकला प्रतियोगिता कार्यक्रम समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि, निर्णायक मण्डल, गुरुवर्ग, प्रतियोगी साथीहरू, मञ्चासीन र मञ्चाभिमुख शिक्षाप्रेमीजन, विद्वत वर्ग सबैमा मेरो हार्दिक नमस्कार। म समिती बराल कक्षा 10 की छात्रा श्री निष्पक्ष माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै यस गरिमामय कार्यक्रममा आएर आफ्नो वक्तव्य दिन पाउँदा मेरो गुरु गुरुआमा र आयोजकप्रति पनि हार्दिक कृतज्ञता जाहेर गर्दछु। र आजको मेरो वाक विषय रहेको छ कोभिड-19 को असरले बालबालिकाको शिक्षा र स्वास्थ्यमा पारेको प्रभाव, अवसर र चुनौतीहरू। म मेरो वक्तव्य सुरु गर्नको लागि अनुमति चाहन्छु। कोभिड-19 विश्वभर चर्चा परिचर्चामा आएको र जुनसुकै उमेर समूहका मानिसहरूको मन, मुख र मस्तिष्कमा रहेको शब्द कोभिड-19 एक सङ्क्रमित भाइरसको नाम हो, जुन सर्वप्रथम सन् 2019मा चीनको वुहान सिटीमा देखा परेको थियो। फोक्सो र श्वास प्रश्वासमा असर पारे यस भाइरस सङ्क्रमितसँगको सम्पर्कमा सर्छ भने यसले विश्वका सबै देशहरूलाई निशस्त्र बनाएर आफ्नो औँलामा नचाउन सफल भएको छ। सभापति महोदय, सन् 2019देखि 2021सम्म आइपुग्दा पनि निर्मूलीकरण हुन नसकेको यस भाइरसले बालबालिकाको शिक्षा र स्वास्थ्यमा असर पारेको छ, जहाँ केही नकारात्मक प्रभावहरू छन् भने यसले हामीलाई असरहरू पनि दिएको छ। जुनसुकै उमेर समूहका मानिसहरूलाई यसले प्रभाव परे पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यसको सम्बन्ध बालबालिकाको शिक्षा र स्वास्थ्यसँग नै रहेको छ। अहिले सङ्क्रमणको जोखिमका कारणले गर्दा बालबालिकाहरू भौतिक रूपमा विद्यालय गएर आफ्नो दैनिक पठन पाठन क्रियाकलापलाई अगाडि बढाउन पाइरहेका छैनन् र यसै कारणले गर्दा बालबालिकाहरूको सङ्ख्यामा ह्रास आएको पनि हामीले देख्दै आएका छौँ। फेरि अहिले वैकल्पिक पद्धतिबाट पढिन्छ, तर पनि भौतिक पद्धतिबाट लिने शिक्षा वैकल्पिक पद्धतिभन्दा उपयोगी र प्रभावकारी पनि हुन्छ। फेरि हामी भौतिक पद्धतिबाट विद्यालय गएर पाठ्यपुस्तक र किताबी ज्ञान मात्र नभएर सामाजिक अन्तर्क्रिया, व्यक्तित्व विकास जस्ता कुराहरूको पनि ज्ञान हासिल गर्ने अवसर पाउँछौँ, जुन कोरोना भाइरसले हामीबाट अहिले खोसिरहेको छ। त्यसै व्यक्ति व्यक्तिबीच दूरी कायम गर्दा, सङ्घ संस्थाहरू नखोल्दा, भिडभाड नगर्दा सङ्क्रमणको दर न्यून हुने यस कोरोना भाइरसले कति बालबालिकाका अवस्था अभिभावकहरूको पनि रोजगार खोसेको छ। सभापति महोदय, यही कारणले गर्दा कति बालबालिकाहरू टुरा र असहाय भएको यो तितो सत्य हामी सामु छ र यसलाई हामीले स्वीकार्नुपर्दा हृदय छिया छिया भएर आएको पर्छ। अहिले सबै मानिसहरूको आर्थिक अवस्था कमजोर हुँदै गइरहेको छ। कति मानिसहरूमा त उनीहरूको दैनिक आवश्यकता घाँस बाँस कपासको पनि परिपूर्ति गर्न उनीहरूले सकिरहेका छैनन्। यसमा विद्यालय शिक्षाको त के कुरा गरौँ। त्यसै एसएमएसको मापदण्ड अपनाउँदा अपनाउँदै पनि मानिसहरू सङ्क्रमित भएको देख्दा बालबालिकाहरूको मनोविज्ञानमा नकारात्मक असर परेको छ भने उनीहरूमा डर, त्रास पैदा हुने जस्ता समस्याहरू पनि देखिँदै आएका छन्। विगतका 2 वर्षदेखि कक्षा 10 का बालबालिकाहरूले एसईई परीक्षा लिखित रूपमा दिन पाएका छैनन् र सेटअप र आन्तरिक मूल्याङ्कनलाई आधार मानेर शिक्षकहरूले उनीहरूको मूल्याङ्कन गर्दा मेहनती र जेहेन्दार विद्यार्थीहरूलाई घाटा परेको छ भने कति विद्यार्थीहरूले त पाउनुपर्ने भन्दा पनि बढी नम्बर पाएका छन्, जसले गर्दा उनीहरू अल्छी हुने, पढाइलाई कम महत्त्व दिने जस्ता समस्याहरू पनि देखिँदै आएका छन् र यही लापरवाहीको कारणले गर्दा उनीहरूको आगामी दिनको पढाइमा असर पर्ने कुरामा पनि कुनै दुई मत छैन। त्यसै गरेर उता समाज र छरछिमेकबाट सुनिने नकारात्मक टिका टिप्पणीले गर्दा उनीहरूको मनोविज्ञानमा नकारात्मक असर परिरहेको हुन्छ। उनीहरूलाई पढाइप्रति वितृष्णा पैदा हुने, हतोत्साहित हुने र कतिले त देहानै त्यागिदिने अवस्था पनि हामीले देख्दै र सुन्दै आएका नै छौँ। र यो भनेको कोरोना भाइरसले बालबालिकाको शिक्षा र स्वास्थ्यमा पारेको नकारात्मक प्रभाव हो। सभापति महोदय, यति भन्दा भन्दै पनि कोरोना भाइरसले हामीलाई विभिन्न प्रकारका अवसरहरू पनि दिएको छ। हामीले भौतिक माध्यमबाट मात्र नभएर वैकल्पिक तरिकाबाट पनि शिक्षा आर्जन गर्ने एउटा अवसर पाएका छौँ। त्यस्तै गरेर बालबालिका अहिले अधिकांश विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन्, जसबाट बालबालिकाहरूले नयाँ नवीनतम सूचना प्रविधिसँग घुलमिल हुने र त्यसको प्रयोगबारे जानकारी पाउने पनि अवसर पाएका छन्। त्यसै गरेर बालबालिकाहरूलाई रेडियो, टेलिभिजन, युट्युबमा पढाएका यी कुराहरू सिकेर बालबालिकाहरूले आफ्नो शिक्षकले पढाएको भन्दा पनि बढी र अथाह ज्ञान लिएको पनि हामीले देखेका छौँ, जुन हामीले पनि लिइरहेका छौँ। त्यसै गरेर बालबालिकाहरूले आफ्नो सामान्यतया घरमा काम गर्न सिकेर आफ्नो अधिकांश समय अभिभावकसँग बिताउने अवसर पाएका छन्। सभापति महोदय, अझ मुख्य चाख लाग्दो कुरा त के हो भने अहिले सबै उमेर समूहका मानिसहरूमा व्यक्तिगत सरसफाइको चेतनाको अभिवृद्धि भएको छ। साना साना बालबालिकाहरूले पनि मिची मिची हात धुने र मास्क लाउने जस्ता कुराहरूमा अभ्यस्त भइसकेका छन् र यसको श्रेय पनि कोरोना भाइरसलाई नै जान्छ। र यिनी अवसरहरूलाई कार्यान्वयनमा ल्याउँदा ल्याउँदै पनि हामीलाई विभिन्न प्रकारका चुनौतीहरू देखा परेका छन्। जसरी हाम्रा हातका 5वटा औँलाहरू बराबर हुँदैनन्, त्यस्तै गरेर छ। तर फेरि यति भन्दा भन्दै पनि कोही बालबालिकाहरूले यही कोरोनाको अवस्था, यही कोरोनाको समय, यही मोबाइल र इन्टरनेटलाई आफ्नो स्वर्णिम अवसर मानेर आफ्नो शैक्षिक स्थिति सुधारेको पनि हामीले देख्दै आएका छौँ र यसलाई पनि हामीले नकार्न सकिँदैन। र अन्त्यमा म के भन्न चाहन्छु भने कोरोना भाइरसले हामी सबै बालबालिकाको शिक्षा र स्वास्थ्यमा प्रभाव पारेको छ भने यसले हामीलाई अवसर प्रदान गराएको छ र यहाँ चुनौती पनि देखा परेका छन्। अहिले समग्र देशको नै अर्थतन्त्र खस्किएको छ, जसबाट शिक्षा र स्वास्थ्य पनि अछुतो रहन सकेको छैन। र यसको बावजुद पनि नेपाल सरकारले हामीलाई सियुजी सिमको वितरण गराएको छ, जुन अति नै सराहनीय छ। त्यस्तै हाम्रै माछापुच्छ्रे गाउँपालिकामा पनि बालबालिकाको शिक्षाप्रति सक्रियता, पढाइप्रति सक्रियता बढाउनको लागि सेल्फ लर्निङ प्र्याक्टिस बुक छपाएर वितरण गरिएको छ। यसको लागि अहिले म माछापुच्छ्रे गाउँपालिका शिक्षा समिति पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। अहिले खोपहरूको आविष्कार भएको छ, बिक्री वितरण पनि भएको छ, तर हामी सबैले खोप लाउने अवसर पाइरहेका छैनौँ। र यस्तो अवस्थामा हामीले विश्व स्वास्थ्य सङ्गठनले दिएका स्वास्थ्य मापदण्डहरू हर हिसाबले पालना गर्नुपर्छ। यस्तो बेलामा सरकारको मुख ताक्ने होइन, सरकारले ल्याएका नीति नियमलाई कार्यान्वयन गरेर उनीहरूलाई सक्दो सहयोग गर्नुपर्छ। र हामीले जुन अहिले यो कोरोना भाइरसले हामीलाई दिएको नकारात्मक प्रभावहरू छ, यसबाट अवसर खोजेर हामीले हाम्रो धैर्यताको पुललाई भत्किन दिन हुँदैन। अवश्य पनि एक दिन सूर्यको उदय हुनेछ। कोरोना भाइरसको हार।